Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, म चेतकुमारी विश्वकर्मा, 2016को मिस विश्वकर्माको विनर। रिसेन्टली अब यो 2017मा मिस्टर र मिस विश्वकर्मा हुन गइरहेको छ असोज 1 गते। हाम्रो ट्रेनिङ सेसनहरू चाहिँ नि भदौबाट सुरु हुँदैछ। त्यही भएर सम्पूर्ण विश्वकर्मा कम्युनिटीको पिपलहरूलाई मिस्टर र मिस विश्वकर्मामा पार्टिसिपेट हुनलाई म आग्रह गर्दछु। हाम्रो यो प्रोग्रामको मुख्य नारा भनेको नै परिवर्तनको लागि आवाज हो। त्यही भएर सम्पूर्ण विश्वकर्मा कम्युनिटीको पिपललाई यो प्रोग्राममा पार्टिसिपेट हुनलाई म आग्रह गर्दछु। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनिता आज पनि उपस्थित भइसकेको छु। आज पनि रमाइलो कुराकानी गर्नको लागि सधैँजसो हामीले विभिन्न अतिथि कलाकारहरूलाई ल्याएर उहाँहरूको इन्टरभ्यू लिने गर्दथ्यौँ, रमाइलो कुराकानी गर्दथ्यौँ। आज चाहिँ हामीले कलाकार भन्दा पनि भर्खरै 2016मा नेपाल फर्स्ट मिस विश्वकर्मा टाइटल जित्न सफल हुनुभएकी चेत कुमारी विश्वकर्मासँग कुराकानी गर्दैछौँ। उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ चेतजी लाइक नेपालमा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
2017 लागिरहेछ, तर पनि तपाईँलाई 2017 जुन 16मा तपाईँहरूले जुन यो क्राउन होइन, एउटा फर्स्ट नेपाल फर्स्ट जुन मिस विश्वकर्माको टाइटल जित्नु भएको छ, शुभकामना।
हजुर। हजुर, धेरै धेरै धन्यवाद।
एकचोटि त्यही सम्झना गरौँ, कतिको खुसी हुनुभएको थियो त्यो बेला?
एकदमै धेरै खुसी भएको थिएँ जब मैले यो टाइटल पाएँ नि। म सोचेकै थिइनँ मैले यो टाइटल पाउँछु भनेर, किनकि म जुन यो ब्युटी पेजेन्टमा जाँदाखेरि धेरै नै जेरो लेभलबाट स्टार्ट गरेको थिएँ होइन। त्यहाँनिर जित्छु भन्ने मलाई केही अपेक्षा पनि थिएन, तर जुन ग्रुमिङ सेसनहरूमा भयो होइन, हामीलाई कसरी बोल्ने, कसरी हिँड्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यस्तो धेरै पर्सनल डेभलपमेन्ट क्लासेस दिँदा दिँदा चाहिँ नि ममा पनि केही कन्फिडेन्ट आएको थियो कि म जित्छु होला, सायद फर्स्ट नै नभए पनि केही त हुन्छु होला जस्तो लागेको थियो।
केही हुन्छ।
तर विनर नै अनाउन्स गर्दा त oh my god, I felt like I was in heaven के, एकदमै खुसी फिल भइरहेको थियो मलाई। एक वर्ड नै भेटिरहेको थिइनँ त्यतिखेर, कसरी चाहिँ एक्सप्रेस गर्ने होला भनेर होइन।
एकदमै, ओके।
अब नेपालकै पहिलो भनेपछि त ओ my God, it was.
पक्कै पनि जुन पहिलोमा तपाईँ पहिलो हुन पुग्नुभयो त्यही नै सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर
त्यो यो नेपालमा फर्स्ट भइराखेको थियो होइन, यो जुन जिताउन तपाईँमा जुन सबै कुराले क्षमताले तपाईँलाई यो जिताएको छ।
हजुर हजुर
लास्टमा जुन फर्स्टमा तपाईँले जुन एउटा तपाईँलाई जित्नुभन्दा अगाडिको जुन हुन्छ नि एउटा कुनै क्वेसन सोध्नुभयो होला, याद छ तपाईँलाई?
हजुर हजुर।
कुन क्वेसनबाट प्रभावित भएर तपाईँले जित्न सफल हुनुभयो?
मलाई फर्स्ट हाम्रो टप 13 राउन्डमा चाहिँ नि यस्तो प्रश्न सोध्नु भएको थियो एउटा म्यामले मलाई, I mean उहाँको एक्ज्याक्ट नेम चाहिँ याद भएन, त्यहाँ धेरै जजेस हुनुहुन्थ्यो होइन। विश्वकर्मा जातिलाई नै युनाइट गर्न तपाईँ के गर्नुहुन्छ भन्नुभएको थियो। अनि मैले त्यतिखेर चाहिँ नि यस्तो भनेको थिएँ भने विश्वकर्मा जातिमै धेरै जातहरू छ, कोही सुनार छ होइन, कोही त्यसै लामगादेहरू छ, तिनीहरू सबै भनेको आखिरी विश्वकर्मा नै हो होइन।
हो हो।
तिनीहरूले आफूले आफूलाई हुन्छ नि आफ्नो डिफ्रेन्ट कास्ट भन्नुभन्दा त म विश्वकर्मा हो भनेर चिनाउनुलाई नै पहिला मुख्य प्रायोरिटी दिनुपर्छ। अनि हामीले जनचेतना फैलाउनुपर्छ, हामी एक हौँ भनेर, ताकि हामीलाई कसैले पनि हेर्न यो तल्लो जातको होस् या केही होस् भनेर हेप्न नसकोस् भनेर होइन।
नसकोस्।
मैले त्यो आन्सर दिएकी थिएँ। अनि साथसाथै त्यसको अर्को पोइन्ट जोड्दाखेरि चाहिँ मैले विश्वकर्मा जातिहरूलाई युनाइट गर्नको लागि यस्तै धेरै विश्वकर्मा, मिस विश्वकर्मा या मिस्टर विश्वकर्मा जस्तो ब्युटी पेजेन्ट या एनिथिङ जे पनि अर्गनाइज गर्नुपर्छ, ताकि त्यहाँनिर सबैजना मिस्टर र मिस विश्वकर्माहरू, विश्वकर्मा जातिहरू पार्टिसिपेट होस् के, अनि उनीहरूले केही सिकोस् भन्ने चाहिँ मैले त्यो आन्सर दिएको थिएँ।
होस्, ओके।
र टप 7मा पुग्दाखेरि मलाई त्यही आन्सरले टप 7मा पुऱ्यायो होइन। अनि म एक्सपेक्ट गरिरहेको थिइनँ म टप 7मा पुग्छु भनेर। अनि टप 7मा पुग्दाखेरि चाहिँ मलाई मिनबहादुर विश्वकर्मा जुन हाम्रो मिनिस्टर हुनुहुन्छ होइन, अहिले उहाँ रिसेन्टली इलेक्ट हुनुभयो होइन, उहाँले चाहिँ मलाई के क्वेसन सोध्नु भएको थियो भने चाहिँ नि what do you mean by change भनेर सोध्नु भएको थियो कि परिवर्तन भन्नाले तपाईँ के बुझ्नुहुन्छ भनेर।
हो। परिवर्तन
अनि मैले चाहिँ मेरो उत्तर के थियो भने चाहिँ नि परिवर्तन भनेको यस्तो कुरा हो जुन चाहिँ आफूबाट आउनुपर्छ कि केही कुरालाई परिवर्तन गर्नको लागि त्यो परिवर्तन एकजनाबाट सुरु हुनुपर्छ क्या, आफूबाट सुरु हुन्छ।
आफूबाट।
आफूबाट सुरु भएपछि चाहिँ नि हामी अरूलाई चेन्ज ल्याउनलाई मद्दत गर्न सक्छौँ होइन। अनि त्यो चेन्ज भन्ने कुरा चाहिँ नि दुइटै पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ होइन। पोजिटिभ कसरी हुन्छ भने मान्छेले अब म यो चेन्ज हुन्छु मेरो फाइदाको लागि भनेर पोजिटिभली कोही चेन्ज हुन्छ होइन। तर नेगेटिभली कसरी हुन्छ भने उनीहरूलाई कन्सिक्वेन्स नै थाहा हुँदैन कि म फ्युचरमा कस्तो टाइपको चेन्ज ल्याउँछु भनेर। त्यही भएर त्यस्तो वेले चेन्ज ल्याउनलाई त्यो चेन्ज दुइटै पोजिटिभ र नेगेटिभ पनि हुन्छ। अनि चेन्ज भनेको चाहिँ युनिभर्सल फेनोमेनन हो कि चेन्ज भइरहन्छ। जस्तै वेदर पनि छिनको छिनमै चेन्ज हुन्छ होइन, मान्छे आजको भोलि चेन्ज हुन्छ।
हुन्छ।
त्यही भएर यो मेरो प्रश्नको उत्तर पनि यही थियो।
भनेपछि लास्टमा चेन्ज होइन, परिवर्तनको जुन तपाईँले दिनुभएको एन्सरबाट जे होस् प्रभावित भएर ओभरअल तपाईँ अब तपाईँलाई त सुरुदेखि नै तपाईँलाई जज गर्दै आउनुभएको, तर पनि विशेष त्यो क्वेसनले तपाईँलाई अझै प्रभावित हुनुभयो।
हजुर हजुर।
के लाग्यो, के रहेछ त एउटा टाइटल जित्नका लागि के के हुन जरुरी हुँदो रहेछ?
टाइटल जित्नको लागि सबसे पहिला त आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्यो। ब्युटी नै सबै कुरा हुन्छ भन्ने मलाई लाग्दैन होइन, किनकि त्यहाँनिर मभन्दा अन्य पनि धेरै ब्युटिफुल केटीहरू थियो, पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो होइन। तर उहाँमा जुन एभ्री पर्सनमा डिफ्रेन्ट क्यापेसिटी हुन्छ नि, त्यो चाहिँ नि हामी डिफ्रेन्ट थियो कि हामी डिफ्रेन्ट पार्टिसिपेन्ट्समा डिफ्रेन्ट क्यापेसिटी थियो होइन। त्यही भएर एउटा विनर हुनुमा पहिला आफूमा विश्वास हुनुपऱ्यो, कन्फिडेन्ट हुनुपऱ्यो, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नु। अनि जुन हामीलाई ट्रेनिङहरू प्रोभाइड गर्छ नि, त्यो ट्रेनिङहरूमा पनि एकदम हुन्छ नि आफूले हार्डवर्क गर्नु पऱ्यो कि ए यो मेरै लागि हो है भनेर, त्यस्तो खालको क्षमता या त्यस्तो खालको विश्वास राख्यो भने चाहिँ नि अवश्य पनि विनर भइन्छ।
तपाईँले पहिलो टाइटल नै जित्न सफल हुनुभएको छ। जुन लुक्स पनि चाहिन्छ, त्यहीमाथि भित्री सुन्दरता पनि चाहिन्छ, यो दुवैमा होइन।
हजुर हजुर
तपाईँले त्यो खुसीको क्षण त सायदै तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न होइन, के के जित्नुभयो त्यतिखेर?
हजुर। मलाई प्रोग्राममा जित्नु भनेकै सर्वप्रथम त मेरो टाइटल जित्नु नै मलाई सबसे ठुलो गिफ्ट लाग्यो होइन।
ठुलो पक्कै पनि।
त्यसपछि साथसाथै हामीलाई भेरियस अर्गनाइजेसनमा इन्भल्भ गराउनु नै ठुलो गिफ्ट हो होइन। त्यो भनेको आफ्नो करियर डेभलपमेन्टको लागि फोकस गर्छ नि त।
फोकस ओके।
अनि त्यसको साथसाथै हामीले ट्रफीहरू पायौँ होइन। अनि हामी सबै पार्टिसिपेन्ट्सहरू जुन 3जना विनर थियो उहाँ हामीहरूले मोबाइल पायौँ।
जस्तो तपाईँले यो जुन कसरी तपाईँ यो यहाँ पुग्नुभयो?
यो मिस विश्वकर्मा पार्टिसिपेट हुनलाई।
एउटा फर्म भरेर तपाईँ म पनि एउटा कम्पिटिसनमा जान्छु भनेर तपाईँलाई जानुभयो नि, तपाईँ पार्टिसिपेट हुनुभयो नि, कसरी पुग्नुभयो त्यहाँ?
हजुर। पहिला सुरु त म यो मिस विश्वकर्मामा पार्टिसिपेट हुनलाई कुन कुराले एकदम मोटिभेट गर्यो भने चाहिँ नि हाम्रो प्रोग्रामको मेन मोटो नै परिवर्तनको लागि हाम्रो आवाज होइन। त्यो कुराले चाहिँ मलाई एकदम एट्र्याक्ट गर्यो कि परिवर्तन भन्ने बित्तिकै it's like हुन्छ नि हामीलाई कस्तो सोसाइटीमा अझै पनि हुन्छ नि नराम्रो नजरले हेर्छ होइन, हेपिएको महसुस फिल हुन्छ। परिवर्तन भन्ने बित्तिकै ए यो प्रोग्रामले चाहिँ सायद सोसाइटीमा केही चेन्ज ल्याउँछ है, विश्वकर्माहरूको पनि केही लेभल हुन्छ है भन्ने कुराले चाहिँ एकदम मोटिभेट पार्यो।
हुन्छ।
अनि साथसाथै के भने चाहिँ नि यो प्रोग्राममा पार्टिसिपेट हुनु भनेको नि हामी सब विश्वकर्माहरूले एकअर्कालाई चिन्नु हो नि त।
चिन्नु हो,
त्यो पनि भएर मलाई एकदम मोटिभेट भएँ यो प्रोग्राममा पार्टिसिपेट हुनलाई। अनि अर्को कुरा भनेको चाहिँ नि जुन हुन्छ नि यो विश्वकर्मा वर्डले नै मलाई एट्र्याक्ट गरेको हो कि लाइक मिस गुरुङ, मिस राईहरू धेरै ब्युटी पेजेन्टहरू हुन्छ होइन।
धेरै छ,
पहिलो नै मिस विश्वकर्मा भन्ने बित्तिकै चाहिँ नि why not, यो त यो अपर्च्युनिटी भनेको त हामी विश्वकर्माको लागि हो होइन।
ओन्ली विश्वकर्माको लागि मात्रै हो।
हजुर त्यही त। अनि हामीले पार्टिसिपेट नगरेर कसले पार्टिसिपेट गर्छ जस्तो फिल भयो होइन।
ओके।
त्यही भएर मलाई यो परिवर्तनको लागि हाम्रो आवाज भन्ने त्यो मूल नाराले एट्र्याक्ट गर्यो र अनि यो चाहिँ नि हाम्रै लागि हो भन्ने कुराले मलाई एट्र्याक्ट गर्यो।
अच्छा पऱ्यो।
हजुर
अब 2016मा त तपाईँले उपाधि पाइसक्नु भएको छ, जुन 2017 चाहिँ अब फेरि सुरु हुँदैछ, भइराखेको छ, कहिले हुन्छ यो?
हजुर। यो अब ट्रेनिङ चाहिँ भदौको सुरु महिनादेखि हुन्छ होइन, हजुर पहिलो हप्तादेखि हुन्छ।
पहिलो हप्ताबाट।
अनि यो ट्रेनिङमा चाहिँ नि ट्रेनिङ सेसनमा चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ नि जैन सुब्बा होइन, जो उहाँ चाहिँ एकदम नेपालकै हुन्छ नि टप कोरियोग्राफर होइन, एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले पार्टिसिपेन्ट्सहरूलाई ट्रेन गराउन लाग्नु भएको छ र यसको फाइनल चाहिँ असोज 1 गते हुन्छ। हजुर।
यसमा चाहिँ तपाईँको भूमिका के छ?
यसमा मेरो भूमिका के छ भने चाहिँ नि जुन हामीलाई ट्रेनिङ जुन पहिला हाम्रो 2016मा ट्रेनिङहरू प्रोभाइड गरेको थियो नि, त्यो ट्रेनिङ सँगसँगै मैले चाहिँ नि स्टुडेन्ट्सहरूलाई अगाडि लग्नलाई मद्दत गर्नुपर्ने हुन्छ। अब कोरियोग्राफर त हुनु नै हुन्छ, मैले चाहिँ लाइक एसिस्ट गर्नुपर्ने हुन्छ क्या उहाँहरूलाई।
अब कोरियोग्राफर टाइममा नआउन सक्नुहुन्छ, बिजी लाइक हुन्छ नि केही कुराले, त्यतिखेर चाहिँ मेरो रोल के हुन्छ भने उहाँहरूलाई कसरी मोटिभेट गर्ने, अगाडि कसरी बढ्ने, सेल्फ कन्फिडेन्स कसरी डेभलप गर्ने, पर्सनल स्पिकिङहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ नि मैले फोकस गरेर उहाँहरूलाई ट्रेनिङमा अगाडि बढाउनु पर्ने हुन्छ। मेरो भूमिका नै त्यही हुनेछ।
भनेपछि मेन मेन जस्तै जस्तै पनि भयो होइन, सम्पूर्ण कुराहरू तपाईँले पार्टिसिपेट हुन आउने जुन मिस जुन ब्युटीहरू नै भनौँ होइन, उहाँहरूलाई तपाईँले जुन इन्करेज गर्नुहुन्छ, एउटा उहाँहरूको अझै कन्फिडेन्स लेभल अझै हाई गराउनुलाई मद्दत गराउनुहुन्छ।
हजुर। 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 हजुर।
जुन अब यो जुन तपाईँले उपाधि पाइसकेपछि चाहिँ तपाईँले के के गर्नुभयो पाइसकेपछि यो एक वर्षको अवधिमा?
उपाधि, यो एक वर्षको उपाधिमा मैले सर्वप्रथम त के गरेँ भने जुन नेपाल बाल सङ्गठन छ, म त्यहीँको प्रडक्ट हुँ, त्यहीँ हुर्केर आएको थिएँ होइन। त्यहाँनिर गएर म सधैँ एभ्री लाइक भ्याकेसन हुने बित्तिकै म त्यहाँ गएर बच्चाहरूसँग लाइक हुन्छ नि भलिन्टियर कामहरू गर्छु कि सफा गर्ने हुन्छ या के गर्ने हुन्छ। त्यो चाहिँ मलाई मेरो एम भनेको नि सोसल वर्क हो। अनि सोसल वर्कर बन्नको लागि नि पहिला त लोएस्ट लेभलबाट स्टार्ट गर्नुपर्छ नि होइन।
पर्छ पर्छ, ओके।
त्यही भएर म चाहिँ नि अहिले अर्गनाइजेसनहरूमा गएर होइन भलिन्टियर गरिरहेको छु। अनि साथै हाम्रो मिस बिस्वकर्मा टिमले अर्गनाइज गरेको सुनौलो सपना नेपाल, त्यसमा पनि भलिन्टियर गरिरहेको छु।
जस्तो तपाईँ 4 वर्षदेखि एउटा संस्थामा रहेर त्यहीँ बसिरहनु भएको छ, त्यही संस्थाले तपाईँलाई पढाइराखेको छ होइन, एकाएक तपाईँ संस्थामा कसरी पुग्नुभयो?
हजुर। हजुर। संस्थामा कसरी पुगेँ भन्दा त म सानै हुँदाखेरि मेरो मम ड्याड दुवै एक्सपायर हुनुभयो होइन। अनि एक्सपायर भएपछि अब गाउँकै मुखियाले दादाको सहयोग लिएर मलाई अर्गनाइजेसनमा हालिदिनु भएको हो। अनि त्यहीँबाट म अर्गनाइजेसनमै छु अहिलेसम्म नै।
भनेपछि तपाईँलाई मम्मी ड्याडी पनि हुनुहुन्न, त्यो सम्पूर्ण भनेको त्यो संस्था अहिले जे होस् तपाईँ 4 वर्षदेखि अहिलेसम्म त्यही संस्थाले नै तपाईँलाई गइराखेको छ।
हजुर। हजुर। हजुर, हिमालयन चिल्ड्रेन च्यारिटीले नै मलाई सबै सहयोग गरिरहेको छ। यो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनलाई पनि मलाई यही अर्गनाइजेसनले हेल्प गरेको। यस्तो मोटिभेसन थियो कि म हुन्छ नि लाइक म गर्छु होइन, म नजिते पनि ट्राई गर्छु, यो मेरो लागि बेस्ट अपर्च्युनिटी हुनेछ भनेर नि उहाँहरूले एकदम मोटिभेट गर्नुभएको थियो। त्यही भएर म धेरै नै खुसी छु।
त्यही भएर तपाईँलाई अगाडि बढ्न पनि सजिलो भयो, संस्थाको तपाईँलाई सहयोग भयो।
हजुर। हजुर।
त्यो बाल्यकाल सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्थ्यो? एउटा मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, त्यो एक्लो जुन एउटा मम्मी बाबाको काख पाउने बेलामा जब तपाईँले पाउनु भएन, त्यो बाल्यकाल सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर। मलाई त्यो मम्मी बाबा नहुँदाको खासै दुःख थिएन त्यतिखेर, किनकि म बुझ्ने नै थिइनँ, धेरै नै सानो थिएँ होइन। तर त्यतिखेर मलाई थाहा नै छैन दुःख पायो या सुख पायो, मलाई I don't really know anything होइन। तर जब म अर्गनाइजेसनमा आएँ नि, यस्तो फिल भयो कि मसँग यति धेरै फ्यामिली मेम्बर छ जस्तो फिल भयो कि मलाई आफूले आफूलाई नै मेरो कोही छैन भन्नै मन लाग्दैन, किनकि मेरो त्यति धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मैले माया गर्ने अङ्कल आन्टी होइन, मेरो सम्पूर्ण भनेको नै मेरो मम्मी बाबा भनेको नै मेरो सबै भनेको नै ब्रुस र सुजन नै हो।
सम्पूर्ण हुनुहुन्छ।
त्यही भएर उहाँहरूले गर्दा आज जे छु म आज उहाँहरूको कारणले छु के।
पक्कै पनि।
जन्म दिने आमा बाउ त कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन होइन, तर कर्म दिने बाबाआमा चाहिँ मेरो भगवान् सरह हुनुहुन्छ कि, त्यसैको लागि म धेरै खुसी छु।
त्यो हिसाबले तपाईँ आफूलाई भाग्यमानी पनि ठान्नुहुन्छ होइन?
हजुर।
सबैको भाग्य त्यस्तो पनि हुँदैन होइन? एउटा एउटा जे होस् तपाईँ खुसी हुनुहुन्छ।
हजुर। हजुर। यस्तो हुन्छ क्या, लाइक हुन्छ नि कलेजमा जाँदाखेरि तिमी कोसँग बस्छौ भन्दाखेरि म अर्गनाइजेसनमा बस्छु भन्छ। अनि तिनीहरूले कस्तो सोध्छ नि, तिमी अर्गनाइजेसनमा बस्छौ भनेर सोध्छ। अनि म भन्छु किन र, के गलत छ र अर्गनाइजेसनमा बस्नु, तिमीहरूको त थोरै फ्यामिली मेम्बर छ, मेरो त ह्युज फ्यामिली मेम्बर छ, कति रमाइलो हुन्छ, लाइक एभ्रिथिङ हामी सेलिब्रेट गरिरहेको हुन्छौँ कि दसैँ तिहार होस् या सानो सानो चाडपर्व होस्, हामी धुमधामसँग सेलिब्रेट गरिरहेको हुन्छ।
पक्कै पनि।
अनि साथीहरू भन्छ, अहिले जेलस फिल गर्छ कि साथीहरू, राम तेरो प्रोग्राममा त कति रमाइलो हुँदो रहेछ, हामीलाई पनि इन्भाइट गर्न भन्छन् कि। त्यो खुसी चाहिँ नि आफूले हुन्छ नि म को हुँ भन्नलाई पनि लाज लाग्दैन क्या, मलाई एकदम प्राउड फिल हुन्छ कि।
आहा। पक्कै पनि हो। फ्यामिलीमा भयो भने मम्मी बाबाहरू जति छ एउटा सर्टेन मात्रै हुन्छ, मेम्बर हुन्छ, लिमिटेड मेम्बर हुन्छ, त्यहाँभन्दा बाहिर एउटा तपाईँ कताको त अर्को मान्छे कताको होइन, एउटा पुरै सबैजना सबैतिरको एकजुट भएर रमाइलो गर्दाखेरि त्यो एउटा आफ्नोपन नै प्यारो हुन्छ, सबैभन्दा ठुलो कुरा है।
लिमिटेड फ्यामिली मेम्बर्स हुन्छ होइन। हजुर। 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 यस्तो रमाइलो हुन्छ कि एकअर्कालाई अन्डरस्ट्यान्ड पनि गर्न सकिन्छ कि कसरी बोल्ने होइन, कस्तो रिलेसन यस्तो स्ट्रङ हुन्छ कि त्यो ठाउँमा बस्दाखेरि होइन आफूलाई फिल हुन्छ कि कहीँ जाँदाखेरि पनि म एक्लै छु जस्तो फिलै हुँदैन। मेरो पछाडि त्यत्रो 20-22 जना मान्छेहरू छन्, म किन डराइरहेको, मसँग त त्यत्रो मान्छे छ भन्ने फिल हुन्छ क्या। मसँग त धेरै सपोर्ट छ, मसँग धेरै फ्यामिली मेम्बर्स छ भन्ने फिल हुन्छ। अनि लाइक हुन्छ नि, हामीले अब कति मान्छेलाई बाहिर निस्किँदाखेरि कति मान्छेलाई चिन्न गाह्रो हुन्छ क्या, तर त्योभित्र हामीसँग यति स्ट्रङ बन्ड छ कि हामी हुन्छ नि एकअर्कालाई हरेक प्रब्लममा पनि साथ दिन सक्छौँ क्या।
हो हो।
त्यही भएर त्यो बन्ड चाहिँ एकदम स्ट्रङ छ र I really feel proud to be there.
जुन तपाईँको अब 2017 को जुन फर्म पनि सुरु भइसकेको छ होइन, अब छनौटको प्रक्रिया पनि अगाडि बढ्छ।
हजुर
जुन मेन त्यो पार्टिसिपेट हुन आउनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको लागि चाहिँ कस्तो छ तपाईँहरूको सुविधा, होल म्यानेजमेन्ट चाहिँ कस्तो छ?
हजुर। हाम्रो यो प्रोग्रामको म्यानेजमेन्ट चाहिँ एकदम एक्सलेन्ट टाइपको छ होइन, किनकि हाम्रो जति नै पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ उहाँहरूलाई ग्रुमिङ सेसनमा भेरियस ट्रेनिङहरू प्रोभाइड गर्न सकिन्छ क्या, पर्सनल स्पिकिङ होइन, अनि कन्फिडेन्स लेभल, पब्लिक स्पिकिङदेखि लिएर कसरी मान्छेको अगाडि कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यो कुराहरू सबै ट्रेनिङ सेसनमा प्रोभाइड गरिन्छ क्या। कति कुराहरू मान्छेले हुन्छ नि ट्रेनिङ लिएर नै अगाडि बढ्ने हुन्छ क्या, त्यो सब ट्रेनिङको फेसिलिटी चाहिँ हाम्रो मिस विश्वकर्मा टिमले प्रोभाइड गर्नुहुन्छ। म्याम जैन सुब्बाको थ्रुबाट यो प्रोग्राम कोरियोग्राफ हुँदैछ। अब सोचौँ न, उहाँ यस्तो नेपालको बिगेस्ट कोरियोग्राफरले ट्रेन गर्दै हुनुहुन्छ भने त अभियसली स्टुडेन्टमा केही चेन्ज त पक्कै पनि आउँछ होइन।
पक्कै पनि हो। आउँछ आउँछ। उपाधि जित्नु मात्र ठुलो कुरा होइन, एउटा कुरा होइन, उपाधि त्यहाँ पार्टिसिपेट भएर त्यो पार्टिसिपेट हुनु नै ठुलो कुरा हो।
हजुर हजुर
पार्टिसिपेट भइसकेपछि लगभग जित्नु जत्तिकै कुराहरू हामीलाई थाहा भइसकेका हुन्छ, इन्टरनल हामी स्ट्रङ पनि भइसकेका हुन्छौँ होइन र?
हजुर हजुर हो, त्यो पार्टिसिपेट हुनु नै ठुलो कुरा हो, किनकि यो मिस्टर र मिस विश्वकर्मा भनेकै विश्वकर्मा जातिकै लागि बनाएको होइन, उनीहरूको क्यापेसिटीको लागि, उनीहरूको हुन्छ नि जुन उनीहरूमा प्रतिभा छ, उनीहरूमा ट्यालेन्ट छ, त्यो एक्सपोज गर्नको लागि नै हो होइन।
जातिकै लागि हो।
त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जो पनि विश्वकर्माहरू हुनुहुन्छ प्रोग्राममा पार्टिसिपेट हुन चाहिँ नि नहिचकिचाइदिनु होला होइन। यहाँनिर तपाईँहरूको ट्रेनिङहरू लिएर तपाईँहरूलाई एभ्री फेसिलिटीहरू प्रोभाइड गर्न सकिन्छ के, जुन चाहिँ तपाईँहरूको करियरको लागि एकदम फोकस हुनेछ, करियर डेभलपमेन्टमा एकदम हेल्पफुल हुनेछ।
विश्वकर्मा भन्नुभयो, विश्वकर्माभित्र पनि धेरै थरी छ होइन, जस्तो तपाईँले अघि सुनार पनि भन्नुभयो, के के जातिहरू पर्छ हो?
हजुर हजुर।
जस्तो तल्लो जाति भन्छ पुरै तल्लो जातिले नै पाउनु, जस्तो तल्लो जातिले मात्रै पार्टिसिपेट पुरै पाउनुभयो या विश्वकर्माभित्रका ती भेराइटिजहरूले मात्रै पाउनु?
जुन विश्वकर्मा जातिहरूले नै पार्टिसिपेट गर्ने हो, जुन हाम्रो विश्वकर्मा कम्युनिटी भन्ने बित्तिकै छुट्टै पर्छ, नेपाली परिवार भन्ने बित्तिकै उनीहरू छुट्टै कम्युनिटीमा पर्छ होइन। त्यही भएर यो प्रोग्राम मेनली फोकस गरेको भनेको चाहिँ विश्वकर्मा कम्युनिटी पिपलकै लागि, जो पनि विश्वकर्मा जातिभित्र पर्नुहुन्छ उहाँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ।
यो बेसे बिक भनेको सबै यो विश्वकर्मा नै हुन पुग्यो होइन?
हजुर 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 हजुर
त्यो भएपछि सम्पूर्णले जस पार्टिसिपेट हुन पाउनुभयो।
हजुर।
शुभकामना दिन चाहन्छौँ तपाईँको जुन 2017 जुन नेपाल फर्स्ट मिस विश्वकर्मा हुँदैछ, एकदमै राम्रो तरिकाले सफल पार्नुहोला र तपाईँलाई ढिलै भए पनि फेरि पनि तपाईँलाई बधाई छ।
धन्यवाद।
तपाईँको फ्युचर प्लानिङ चाहिँ के के छ?
मेरो फ्युचर प्लानिङ भनेको चाहिँ मेरो एम भनेको नै सोसल वर्कर बन्नु हो। किन मलाई सोसल वर्कर बन्न मन लाग्छ भने चाहिँ नि जुन म जस्तो धेरै बालबालिकाहरूले पढ्न पाएका छैनन् होइन, उनीहरूले आफ्नो करियर डेभलप गर्न पाएका छैनन्, बाआमाको ममता देख्न पाएका छैनन्, त्यो बच्चाहरूलाई चाहिँ म यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न चाहन्छु कि ताकि तिनीहरूले यस्तो फिल गरोस् कि मेरो कोही छ है भन्ने होस् कि हो, त्यो फिलिङ्स ल्याउनको लागि चाहिँ नि म एउटा सोसल वर्क बन्न चाहन्छु।
कुनै कुराको अभाव नहोस्। तपाईँको एम नै सोसल वर्कर।
हजुर।
अन्य रुचि चाहिँ के के छ तपाईँको?
अन्य रुचि भनेको मलाई डान्स गर्न एकदम रमाइलो लाग्छ होइन, त्यही अनुसार म बास्केटबल पनि एकदम राम्रो खेल्छु अनि ब्याडमिन्टन खेल्छु।
गीत गाउन मनपर्छ कि पर्दैन?
सुन्न चाहिँ मन लाग्छ तर खासै गाउँदिनँ।
अब आज डान्स गर्न आउँछ भन्नुभयो, नाच्ने वातावरण छैन, बास्केटबल भन्नुभयो, त्यो पनि सुविधा छैन।
हजुर।
एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि, कुनै मनपर्ने।
खासै गीत मेरो स्वर त्यति राम्रो छैन, त्यही पनि म ट्राई गर्छु है। मलाई यो गीत चाहिँ एकदमै मनपर्छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। हस्, धन्यवाद।
निकै स्विट छ तपाईँको भोइस। भोलिका दिनहरूमा कहिलेकाहीँ गायिका पनि बन्छु भन्ने छ कि?
Thank you. त्यस्तो त छैन।
शुभकामना दिन चाहन्छु। स्वर राम्रो छ, अझै एउटा उपाधि जितिसक्नु भएको छ होइन, भोलिका दिनहरूमा अझै प्रगति गर्दै जानुहोला।
हजुर,
लाइक नेपाल परिवार तपाईँलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने जुन Miss Vishwakarma, Mister and Miss Vishwakarma 2017 हुँदैछ होइन, यसलाई धेरै माया गरिदिनु होला होइन। अनि जुन विश्वकर्मा कम्युनिटीको पिपलहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो प्रोग्राममा पार्टिसिपेट गरेर हामी मिस्टर र मिस विश्वकर्मा प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु होला भनेर अपेक्षा गर्दछु।
Thank you so much तपाईँको आउने समयको लागि।
Thank you. हजुर, हस्, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि म तपाईँकै अनिता फेरि आउने छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.